पूर्व मन्त्री आदरणीय पम्फा भूषालज्यू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेड, सचिव कमरेडहरू, अनेमसंघ क्रान्तिकारीका सम्पूर्ण पूर्व अध्यक्ष कमरेडहरू, नेपाली काङ्ग्रेसका अखिल नेपाल महिला सङ्घका अध्यक्ष, अखिल नेपाल महिला सङ्घका अध्यक्ष, अखिल नेपाल महिला सङ्घका समाजवादीका अध्यक्ष, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी उपाध्यक्ष लगायत नेकपा माओवादी केन्द्रसँग सम्बन्धित सम्पूर्ण जनवर्गीय सङ्गठनका अध्यक्षज्यूहरू, मोर्चाका अध्यक्षज्यूहरू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण महिला स्थायी समितिका सदस्य कमरेडहरू, हाम्रो निम्तालाई स्वीकार गरेर आउनुहुने अनेमसंघ क्रान्तिकारीका सातवटै महान शहीदका परिवारजन, हाम्रो चारवटा महत्त्वपूर्ण दिवसमा निम्तालाई स्वीकार गरेर आउनुहुने परिवारजन लगायत सम्पूर्ण यस हलमा उपस्थित पत्रकार साथीहरू, आयोजक साथीहरू, युवा सङ्घका साथीहरू र देशैभरिबाट र गैर भूगोल क्षेत्रबाट उपस्थित हुनुहुने आदरणीय तपाईँ प्रतिनिधि, पर्यवेक्षक र हाम्रो उद्घाटन समारोहलाई सफल पार्न आउनुहुने तपाईँहरू सम्पूर्ण जनसमुदायमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र म आफ्नो तर्फबाट स्वीकार्नुहोस् स्वागत अभिवादन। हामी आज देशको विशिष्ट परिस्थितिमा सम्पूर्ण महिलाहरूले आफ्नो समस्याको बारेमा छलफल गर्दै समाधानको बाटो निकाल्नको लागि यहाँ जुटिरहेका छौँ। आज हामीले विश्वभरि देखेका महिला सम्बन्धी समस्या र आर्टिफिसियल इन्टेलिजेन्सले महिलालाई पारेका प्रभावहरूको बारेमा नयाँ ढङ्गले चिरफार गरेर आज हामी नयाँ ढङ्गले अगाडि बढ्नको लागि हामी महिलाहरू एकत्रित भएका छौँ र यो एकीकृत भएको भेलालाई हाम्रो अध्यक्ष तथा नेपालको सर्वमान्य नेताको रूपमा स्थापित हाम्रो अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्दै हुनुहुन्छ र हामीलाई प्रशिक्षण गर्दै हुनुहुन्छ। हामी यस अर्थमा गौरवान्वित छौँ र हामी आज उद्घाटन सत्र सकिसकेपछि भोलि र पर्सि बन्द सेसन गर्नेछौँ र 3 दिनमा विभिन्न छलफल बहसद्वारा हामीले अहिलेको महिलाका जटिल समस्याहरूलाई, जल्दाबल्दा समस्याहरूलाई एकीकृत गरेर हामी समाधानको बाटोतिर निष्कर्ष निकाल्ने उद्देश्यका साथ हामीले यो साङ्गठनिक जीवनको उत्कृष्ट जनवाद अपनाउने थलोको सातौं राष्ट्रिय सम्मेलनको सङ्घारमा उपस्थित छौँ। यस अर्थमा म यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अन्तिमसम्म यहाँहरूको सहयोग सातौं राष्ट्रिय सम्मेलनलाई भव्य, ऐतिहासिक र विचारसँग सम्बन्धित रहेको नेतृत्व निर्माणसम्म सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म यहाँलाई यही अपिलसहित आफ्नो अध्यक्षता आसन ग्रहण गर्दै हाम्रो सङ्गठनकी महासचिव भरतपुर महानगरपालिकाका सफल मेयर आदरणीय रेणु दाहालज्यूलाई कार्यक्रम सञ्चालनको लागि मञ्चमा निम्त्याउँछु। रेणु दाहालजीलाई।
प्रचण्डज्यू, विशेष अतिथि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषालज्यू लगायत पदाधिकारीज्यूहरू, नेकपा माओवादी केन्द्रका स्थायी समितिका कमरेडहरू र सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न महिला सङ्घका नेता कमरेडहरू, मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र अनेमसंघ क्रान्तिकारीका सल्लाहकारज्यूहरू एवं मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभाव।